शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
ए यो कानले के सुन्नु पर्यो नि साइला बुढेसकालमा, नखोज तरुनी साइला तुलसीपुरैमा, मान्छे फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा।
ए तिम्रो कुरा सुनेर तर्से साइली मान्छे बुढो मन भने 10 वर्षे साइली तुलसीपुरैमा मान्छे भुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा।
केटाको पछाडि केटी मान्छे कहिले पनि लाग्दैन हाम्रो ठाउँमा, हाम्रो गाउँमा है।
ए दाइ पछाडि लाग्यो हो,
त्यो हाम्रो
कतिको धाउनु पर्यो। जमाया बोल बोले बोल बोले मा क्या राम्रो फुल बोले, जमाया बोल बोले बोल बोले मा क्या राम्रो फुल बोले।
हे खाइन ती हुँदै लालै पल्ल पेसिसनाको पाइन भर दैलालै पिरती लिसनाको।
तपाईँको त अन्त माया बस्न पनि पाएन नि दाइ।
जवानीको
बस्यो बस्यो
हजुर,
ए
बस्यो,
अन्त माया पनि बस्न पाएन नि दाइ।
जीबाटै त्यही एफै घरको
किन नबस्नु? तपाईँको पनि बस्ने होला, उहाँको पनि बस्ने होला।
पक्का हो, जितेको होइन माया।
जितेको नि हामीले। हो त नि।
दाइ कसो आरोप खतरा आयो नि त।
अब
के हो?
ए माथिबाट ढुङ्गे लोट्यो हित लगाउँछ कि मलाई, छ के मलाई मेरो माया तिलै घेरी राख्ने ठाउँ छ कि
पिरतीको सुर्के गाँठो, पिरतीको सुर्के गाँठो, सरकै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरे।
हे घर त मेरो सन्नानी हो सल्यानको पिमखोला, मनको दुःख सन्नानी हो बुझिदिने कोला। घर त मेरो सन्नानी हो सल्यानको पिमखोला, मनको दुःख सन्नानी हो बुझिदिने कोला, मनको दुःख सन्नानी हो बुझिदिने कोला।
यो मनमा।
हे मर्छु भन्दा सान्नानी हो कालाउँदैन किन, कसो गरी सान्नानी हो बिताउमा यो दिन।
मर्छु भन्दा सान्नानी हो कालाउँदैन किन, कसो गरी सान्नानी हो बिताउमा यो दिन, कसो गरी सान्नानी हो बिताउमा यो दिन।
हे बित्यो जुनी सान्नानी हो ढिकी र जातोमा, बार लाग्यो सान्नानी हो म हिँड्ने बाटोमा।
बित्यो जुनी सान्नानी हो ढिकी र जातोमा, बार लाग्यो सान्नानी हो म हिँड्ने बाटोमा, बार लाग्यो सान्नानी हो म हिँड्ने बाटोमा, बार लाग्यो सान्नानी हो म हिँड्ने बाटोमा, बार लाग्यो सान्नानी हो म हिँड्ने बाटोमा।
बित्यो जुनी सान्नानी हो ढिकी र जाँतोमा, बाह्र लाग्यो सान्नानी हो महिन्ने बाटोमा। 2048 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रव्यापी लोकगीत प्रतियोगितामा सान्त्वना पुरस्कार पाउन सफल यो गीतसँगै एबिसी न्युज अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा कार्यक्रम इन्द्रेणीका तर्फबाट सहसञ्चालिका खिमा रोका मगर, त्यसै गरी कृष्ण बजगाई, भूमिका बयक, लक्ष्मीप्रसाद घिमिरे, पूर्ण कणेल, खगेन्द्र विश्वकर्मा, कृष्णबहादुर गन्धर्व, पावल राई, त्यसै गरी व्यवस्थापक प्रतिमा कणेल, भक्तबहादुर देउवा, सहयोगी जीवन टन्डन, नवीन सिगदेल अनि त्यसै गरी दिलीप खड्का, क्यामेराम्यान एडिटर दीपक घिमिरे सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेलको तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मझेरियो कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट उज्यालो नेपाल समृद्धिका लागि एबिसी इन्द्रेणी क्वालिटीको मामलामा नो कम्प्रोमाइज, शिवम सिमेन्टले भने जस्तै स्वस्थ मनोरञ्जनका बीचबाट सन्देश प्रवाहको मामलामा नो कम्प्रोमाइज। आज यो गीत तपाईँले सुन्ने बित्तिकै रेडियो नेपाल क्षेत्रीय प्रसारण होस् अथवा सुर्खेत होस् अथवा केन्द्रीय प्रसारणबाट धेरै जस्तो प्रतिभा साँझ रोधी अनगिन्ती त्यस्ता कार्यक्रम र लोकगीतमा बज्ने यो गीत गाउने सर्जक अत्यन्तै प्रिय गायिका वरिष्ठ लोकगायिका लीलावती बुढाले अहिले गाउनुभयो। उहाँलाई म जोरदार तालीसहित सम्मान गर्दछु भने सांस्कृतिक संस्थान अर्थात् राष्ट्रिय नाचघरमा सङ्गीत प्रबन्धकको रूपमा जागिर खानुहुन्छ र नेपाली लोक तथा दोहोरी गीत र वाद्यवादनको क्षेत्रमा अत्यन्तै सुनाम र त्यस्ता गायक, सङ्कलक अनि वाद्यवादक खर्कबहादुर बुढालाई हार्दिक स्वागत गर्दछु। र उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थापन समयमा उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र अनगिन्ती त्यस्ता सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अहिलेको पुस्ताको युवा पुस्तामा अत्यन्तै चलेको साह्रै मिठा गीत गाउने, हेर्दा पनि ब्युटिफुल गायिका जानकी तारे मगर, म यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, श्रीमान श्रीमती नै यो पेसामा लागेर सदा सदा आफ्नो जीवनलाई दीर्घकालीन एक दिन पनि झगडा नगरिकन यो ठाउँमा पुर्याउने यो एउटा विलक्षण प्रतिभा र विलक्षण अदम्बे एउटा आयाम भएको यो जोडी छ। त्यसकारण लीलावती बुढा र उहाँको श्रीमान खर्कबहादुर आफ्नै बुढालाई जोरदार तालीसहित सम्मान गरौँ। वास्तवमा अहिलेका चलेका गीतहरू झल्काइदेऊ झल्काइदेऊ होस् कि अथवा वारी जमुना होस् अथवा साननानीले झुक्क्यायो मलाई उइखोलीको पानी उइखोलीको माछा भने जस्ता अहिलेका चलेका घरमा पराल, यस्ता अनगिन्ती हजारौँ गीतमा उहाँले मादल बजाउनु भएको छ। तर बजाउनेलाई कसैले पनि देख्दैन र कसले बजायो के गरौँ, त्यही तालमा दुनियाँ नाच्नुहुन्छ, तर कसले बजायो यो पर्दा पछाडिको हो। त्यसकारण इन्द्रेणी कार्यक्रम सबैभन्दा ठुलो प्राविधिक पक्ष हो र एउटा महत्त्वपूर्ण पाटो हो भनेर इन्द्रेणीले भने बाजागाजा बिना अहिलेसम्म चलेको छैन यो 8औं 9औं वर्ष पुग्दा पनि। र यहाँलाई म हार्दिक स्वागत गर्दछु इन्द्रेणीमा।
धन्यवाद।
खर्क दाईको कपाल फुल्यो, जुङ्गा पनि फुल्यो, भन्दिनँ म मेची काली हिमाल तराई फुल्यो, जहाँ पनि पुगिराख्नु भएको छ। अहिले सबभन्दा व्यस्त हुनुहुन्छ, उता सरकारी जागिर, यतातिर स्टुडियोको व्यस्तता।
जागिरको साथसाथै अब कल्चरको लोकसङ्गीतको सेवा गर्ने अवसर पाइएको छ, त्यो ठुलो कुरा छ, त्यसमा म गौरवान्वित छु।
यो कसको कमाल हो दाई? तपाईँ पहिला पनि त्यस्तै भर्खरको ठिटो देख्नुहुन्थ्यो, अहिले पनि त्यस्तै छ।
म
तपाईँको आफ्नो हो कि यो भाउजूको कमाल हो?
सबैको कृपा भन्नुपर्छ। मेरो गाउँघरको काका मामाको कृपाले मैले मादल सिकेँ र यहाँ गीत गाउन आएँ र गीत सँगसँगै मादल पनि घन्काउने अवसर पाइरहेको छु। लोक सङ्गीतको गीत सङ्गीतको सेवा गर्ने अवसर प्राप्त भएको छ। यो म आफैलाई भाग्यमान ठान्छु। भाइहरू सबैको, तपाईँहरूको सबैको, हाम्रै इष्टमित्रहरूको आशीर्वाद हो, शुभचिन्तकहरूको आशीर्वादले रमाइरहेको छु।
ज्यान पनि त्यस्तै सट्टै हेर्दा पनि।
ज्यान त अब भित्र के छ बाहिर हेर्दाखेरि आफूलाई भर्खरै 20 वर्ष जस्तो लाग्छ होइन। अहिले 50 वर्ष भए पनि अहिले म लगभग 54 वर्षमा लागेँ होइन।
हजुर।
तर गीत सङ्गीतमा भर्खरै अस्ति आएर काठमाडौँमा यसो कतै पसेर गीत गाइराखेको हो कि जस्तो अझै त्यस्तो जोस जाँगर चाहिँ चल्छ
अनि भाउजूलाई कति वर्ष लाग्छ नि हेर्दाखेरि ऊ बेला आफूलाई 20 वर्ष जस्तो भन्दा
होइन। भाउजू गीत सङ्गीतमा हामी भर्खरै छौँ, केही गर्न सकेका छैनौँ हामीले। गीत सङ्गीतमा हामी भर्खर अझै गर्दैछौँ भन्ने लाग्छ।
होइन?
अब समय त धेरै बितिसक्यो, हाम्रो सिर्जनाहरू लगभग 200 जति भइसक्यो होइन। तर पनि हामीले आफ्नो कुरालाई, आफ्नो गीत सङ्गीतलाई अझै व्यवस्थित गर्न सकेका छैनौँ। यसमा मलाई आत्मग्लानि त छँदैछ, काम गर्दैछौँ अझै।
होइन, आत्मगलानी हुनुपर्ने ठाउँ कहाँनिर तपाईँले देख्नुभयो? तपाईँ चलायमान हुनुहुन्छ, हात त्यत्तिकै चल्या छ, मुख त्यत्तिकै चल्या छ, चेतना त्यत्तिकै चल्या छ, दुईजना बुढाबुढी नै अन्त छोराछोरी नै समेत लागिराख्नु भएको छ।
हामीले भने जति गीत सङ्गीतलाई हाम्रै आफ्नो गाउँठाउँका गीत सङ्गीतलाई पनि हामीले व्यवस्थित गर्न सकेका छैनौँ, त्यसमा दुखेसो छ र त्यो आन्तरिक कुरा कोट्यायो भने त धेरै कुराहरू छ। अझै धेरै सिर्जनाहरू हामीसँग गुम्सेर बसिरहेका छन्, त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेका छैन त्यो कुरा।
ए, आफूलाई त्यो हटहटी छ एउटा किसिमको। अनि कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ यसो?
सधैँ हेर्छु म इन्द्रेणी कार्यक्रम। नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिले ट्र्याक सिस्टम आइरहेको बेलामा चाहिँ एउटा लाइभ दोहोरी खेल्ने र लाइभ प्रत्यक्ष बाजा बजाएर गीत गाउन बजाउन लगाउने यो इन्द्रेणी कार्यक्रम मार्फत एबिसी टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो जीवन्तता भनेकै हामीले तुरुन्तै गाएर तुरुन्तै बजाएर हाम्रो आफ्नो रियालिटी सो प्रस्तुत गर्ने हाम्रो नेपाली प्रथा हो। त्यो प्रथालाई चाहिँ जगाइराखेको छ। यसको लागि इन्द्रेणी कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
20 वर्ष स्फूर्तिले खर्क दाजु दङ्ग, दुई चार कुरा सोध्नै पर्यो अब भाउजूसँग। यहाँलाई स्वागत छ ढोक दिएँ।
नमस्कार भाइलाई पनि धन्यवाद, सबै एबिसी युनिटलाई पनि मेरो नमस्कार छ।
दाइले कुरा गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ? हजुरलाई कति वर्ष जस्तो लागिरहेको छ?
खुसी लाग्छ मलाई त। अब मनले त भन्छ 15 वर्ष होइजाउँ, तर उमेर त अब बिस्तारै छायल ओझेल पर्दै जाने हो नि त अब।
सुर्खेतमा सालिना बुलबुले ताल,
हजुर, के सुर्के त ज्यान बुढो चाला,
मन तरुण सालिना ज्यान बुढो यो साला होइन?
कुमार बस्नेत दाइले।
ज्यान बुढो चाला।
कुमार बस्नेतले गाउनुभएको प्रेमदेव गिरीको सङ्कलनमा रहेको गीत होइन?
हजुर,
जस यो गीतले तपाईँहरूलाई भने जस्तै भइराखेको छ होइन? आज तमाम देश विदेशका दर्शकका साथमा आज तपाईँले रेडियोमा रेकर्ड गरेका धेरै गीतहरू गाउँदै हुनुहुन्छ र तपाईँका साना सानामा सुनेका गीतका आवाजहरू हरेक दर्शकलाई श्रोता हुँदाखेरिमा कानमा गुन्जिरहेका थियो होला। आज के भन्नुहुन्छ?
म यसरी आफ्नो गीत सङ्गीत सानो बेलामा गाएको गीतहरू गाउन पाउँदा, यसरी व्यक्त गर्न पाउँदा, एल्बमहरू निकाल्न पाउँदा एकदमै खुसी छु। अझै पनि केही गरौँला भन्ने पक्षमा बस्न चाहन्छु, बसिरहेको छु।
हजुरको गीत त सुनिहालियो, तपाईँलाई खर्क दाईको गीत कुन सुन्न मन लाग्छ? बेलुका जाँदाखेरि बुढा यो गीत गाउन्न भन्ने कुनै छ?
भनिहाल्नुभयो तपाईँले, बेलुका हामीले गाउने त अब साइली भाका नै हो। 2 पाथी 3 पाथी मकै पिसुन्जेल गाउने मान्छे हामी नै हो।
दाइले पनि पिस्नुहुन्थ्यो?
उहाँ बस्ने मादल टुङटुङ, त्यति मादल नबजाएको भए अहिले मादल हुन्न थियो नि। गीत विभिन्न गीतहरूमा बजाउने, साइलीमा, स्यान्नानीमा, दाइलालाई त अब यहाँ मद्दाईको सङ्कलन हो। अरू अरू गीतमा विभिन्न अब गाउँमा पूजा कार्यमा हिँड्ने उहाँ जानुहुन्थ्यो, बस्नुहुन्थ्यो।
जे होस्, हामीले हरेक कार्यक्रममा हामी प्रेमदेव गिरी, स्वर्गीय मधुबाबु थापा र चन्द्रकला शाहलाई अभिभावकको रूपमा सम्झिन्छौँ, किनभने तपाईँ हामी सम्झिनै पर्छ।
ठाडी भाकाबाटै सुरु गरौँ न त।
उता सोध्नुहोस् न त हुन्छ कि हुँदैन?
हजुर, ठाडी भाका पहिला गाउँको अब ग्वाला गएर गाएको सम्झना गरेको एउटा गीत है, होइन?
हुन्छ हुन्छ, तर रेडियोमा गाएको सम्झना पनि चाहियो।
होइन,
अब गाई बाख्रा चराउन गयो होला, घाँस काट्न गयो होला, ग्वाला गयो
तपाईँहरूको पहिल्यै माया प्रेम बस्यो कि पछि बिहा गरिसकेपछि?
होइन, पहिले हो हामी
पहिल्यै हो।
गीत सङ्गीतले त पहिले नै जोड्छ नि त, माया पिरम त पछाडि होइन नि।
घाँस काट्न ग्वाला जाँदा दोहोरा गाउँदाखेरि हाम्रो 50% माया बसिसकेको थियो। यो गीतबाट रियालिटी भनेको 50% हाम्रो कम्तीमा नै गीत गाउने कलाकारले आफ्नो भावना व्यक्त गरेको हुन्छ क्या, हामीले त्यो महसुस गर्छौँ।
उतिखेर त टेलिफोन थिएन, एसएमएस थिएन, केही पनि थिएन।
होइन, त्यस्तो केही थिएन।
त्यो बेला के चल्थ्यो तपाईँहरूको?
हाम्रो चाहिँ अब अलिक पहिला पहिला पढे लेखे मान्छेहरू लभ लेटर लेख्थे, हामी चाहिँ गीतकै लेटर लेखेर।
टेप रेकर्ड
सल्यानमा गाई बाख्रा चराउन जाँदा, ग्वाला जाँदाखेरि, जङ्गलमा जाँदाखेरि गाउने ठाडी भाका गीत गाउँछु। हे माथिबाट ढुङ्गे लोट्यो हित लगाउँछ कि मालाई, छ के मालाई मेरो माया तिलै घेरी राख्ने ठाउँ छ कि मालाई। हे बरै बरै बबै भेट्ने शारदाको लौरा बाङ शिरमा शिरमाल बग्दै आइज पान फुल मै लगाउँला तिरमाल। अनि हामी यसरी गाउँथ्यौँ जङ्गलमा जाँदाखेरि, ग्वाला जाँदाखेरि गाई बाख्रा चराउन जाँदाखेरि।
अनि गाई बाख्राहरू चरिराखेका हुन्थ्यो होइन,
हे बरै बरै काफल पाक्यो जेठ वैशाख तिनु पाक्यो चैतमाल। हे बरै चैत मेरो बग्नु कोही बगेन बिना पानी बैतमाल। त्यो चाहिँ विरक्त लाएर गएको।
एकदम
बैत भनेको ठुलो हुल बाढी आएको होइन, म जस्तो अरू कोही बिग्रेन होइन, बिना पानी चाहिँ बैत बगे जस्तै, बैतमा बगे जस्तै बगेर म बगिरहेको छु, म जिन्दगी यस्तो निराशा छ भनेर अब एउटा गीत सङ्गीतको मार्फत आफ्नो मनको वेदनाहरू व्यक्त गर्ने यो ठाडी भाका यो।
बिना पानी पनि म बगिराखेको छु, मेरो जिन्दगी यस्तो निराशाको छ। गोठालाहरूले यसरी। हजुर, आजभोलि हिजो अस्तिको जस्तो हाम्रो पालामा जस्तो गोठाला जाने छैन। गाउँ बस्तीहरू लगभग बाँझा बाँझा छन्। हाम्रा युवाहरू यहाँको गाई बाख्रा हेर्न होइन, साउदी अरब, कतार र मलेसियाका विभिन्न टन्टलापुर चर्का घाम र मरुभूमिका ती सङ्घर्षसँग पसिना झारिराख्दै निराश जिन्दगी बिताउनु भएको छ। समय त्यति हो, पहिला आफ्नै गाउँमा पसिना झर्थ्यो, अहिले प्रवासमा छ। तर हाम्रो मौलिक संस्कृति कता कता हरायो, त्यही दुःख लाग्छ। र इन्द्रेणीले यो अभ्यास गरेको छ, तपाईँले हेरिदिनु भएको छ। इन्द्रेणीभन्दा पनि तपाईँ भगवान हो जसले यस्ता राम्रा र मौलिक भाकालाई साँच्चै हेर्नुहुन्छ र तपाईँ लाखौँ लाखले कमेन्ट गर्नुहुन्छ अनि इन्द्रेणीलाई बचाउनुको लागि योगदान दिनुहुन्छ। अब यसरी मालै गाउँदाखेरि यतिखेर लीलावती बुढालाई फेरि बिहा हुनुभन्दा 15 महिना अगाडि नै खर्क दाजुले टुक्क पिपेरी बजाएर यतापट्टि आमबुवालाई छलेर बोलाएको सम्झना आयो होला, त्यहाँबाट मुसु मुसु हाँसिराख्नु भएको छ। दर्शकवृन्द, कलाकारलाई ल्याएर पनि यो कृष्ण कणेल एउटा उद्घोषक भएर दाई भाउजू भन्छ, यो कस्तो होला भन्ने पनि कसैलाई लाग्यो होला। ऊ माथि हेर्नु, संस्कृति सभ्यताको जननी हो। हामी सांस्कृतिक कार्यक्रम चलाइरहेका छौँ, संस्कार सिकाउने हो। संस्कारको लागि म खड्का दाईलाई उही बेलाबाट दाई भन्थेँ, बिहा गर्नुभयो भाउजू, त्यस कारण मैले सहोदर मेरो घरको भाउजू जस्तै मान्छु। हामी जो जहाँ होला र आज जिस्की जिस्की कार्यक्रम चलाउनु भने मन लागेकै हो मलाई पहिलेदेखि। अनि अहिले उहाँले त्यतिखेरको हजुर
कलाकारको बानी, कलाकार नजिस्केर गीत आउँदैन, झुट नबोलेर बाङ्गो नबोलेर दोहोरी हुँदैन, त्यही त हो नि।
हजुर पक्कै पनि अहिले छिट्टै बाङ्गो बोलाइदिउँ जस्तो भएको एकदम। सबभन्दा खर्क बुढाको के मन परेर तपाईँलाई पछाडि लगाइराख्नु भयो?
केटाको पछाडि केटी मान्छे कहिले पनि लाग्दैन हाम्रो ठाउँमा, हाम्रो गाउँमा है।
ए दाइ पछाडि लाग्यो हो।
त्यो हाम्रो
कतिको धाउनु पर्यो, कतिको धाउनु पर्यो दाइ?
अब अलिअलि धाइयो, गाह्रै छ छन चाहिँ।
गाह्रै छ नि
अब त्यति बेला के थियो भने अब डाइरेक्ट अब म मगरको छोरो परेँ, अब डाँगी छेत्रीको छोरी हो।
फुर्तिलो।
अनि अब लुकी लुकी बसिन्थ्यो, गीत सङ्गीत हुन्थ्यो, गीतको भावले हुने। अब घाँस जाँदाखेरि यसो छड्के, अब अरू यता डाँडातिर काट्न जाँदा हामी यता जाने होइन। अनि ग्वाला जाँदाखेरि अब खेत रोप्न जाँदाखेरि उकाली ओह्राली गर्दाखेरि जस बेसीमा जिउला जाँदाखेरि र हाम्रो घर आउँदाखेरि बाटोमा अब भारीमा सँगसँगै हिँड्दाखेरि उकालो अलिक छुट्के छड्के कुरा गरिन्थ्यो। अनि त्यसपछि बेलुका चाहिँ पिस्ने बेलामा चाहिँ गीत गाउने गाएर चाहिँ मायाप्रीति। अनि ओकेजनहरू चाडपर्व हुँदाखेरि चाहिँ घरमा अब बसेर मकै पिस्ने बाहनामा चाहिँ गीत गाउने, त्यसरी माया प्रेम भयो।
अर्कै थियो गफ गर्ने चाहना, मकै पिस्ने जाँतोको बहाना होइन, नजिकको भाषा होइन।
बाहना थियो, त्यो थियो, त्यही चाहिँ त्यसरी बसियो।
अहिले आएको छ नि एउटा फिल्मको गीत, माया लुकी लुकी माया लुकी लुकी दिन्छु माया लुकी लुकी, त्यस्तै हो हाम्रो त्यहाँ गाउँघरमा।
जाँतो देखे पनि माया लाग्छ होला नि।
अहिले यो शब्द राम्रो हालेको छ फिल्ममा, एकदम मन परेको छ कि यो गीत, त्यस्तै त्यस्तै हो।
अहिलेको माया देखाइ देखाइ माया देखाइ देखाइ हुन्छ, पहिलाको माया लुकी लुकी होइन।
लुकी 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 भन्नाले बाहिर देखासी अब भनौँ न अग्रजहरूको डर मान्ने, अग्रजहरूको भर मान्ने, उहाँहरूको अर्डरमा हिँड्ने भए हुनाले त्यसरी हामी बेलुका अब सुस्ताउने भनौँ कि बिसाउने भनौँ कि अथवा आफ्नो काम सार्ने भनौँ कि 2-3 पाथी मकै पिसिन्थ्यो के, त्यसरी हामी त्यसरी बस्थ्यौँ। यो गीत मैले रेडियो नेपालमा सान्त्वना पाएको हुँ। आदरणीय दाई मधुबाबु थापा, मेरो गुरु चन्द्रकला शाहदिजु गुरु हुनुहुन्छ। उहाँ दाईको सङ्कलनमा दाईलाई मुटुभित्र राखेर उहाँको सङ्कलनमा गीत मैले गाउँदैछु दाई लालै।
कति रुनु दाइलालाई आँसुको खेर, नरो मन दाइलालाई बुझाउने को छ र। लीलावती बुढाका यी गीत उफ्रिनका लागि मात्र होइन, गीत सुनेर आनन्द लिनका लागि यी गीतहरू हाम्रो नेपाली समाजका वास्तविकता हुन्। तपाईँ यदि आजको कार्यक्रमलाई सुन्दा सुन्दै ए आज दोहोरी रहन्छ भनेर फ्याट्ट बन्द गर्नु हो भने तपाईँलाई पछुतो हुनेछ, यस्ता गीतको अनुभूति तपाईँ लिन सक्नुहुने छैन। त्यसकारण इन्द्रेणी कार्यक्रम बिस्तारै बिस्तारै पुरानो पुस्ता मात्र होइन, नयाँ पुस्तालाई समेत नेपाली मौलिकतामा हामी भिजाउने प्रयत्न गरिरहेका छौँ। बिहे हुनुभन्दा पनि पहिल्यै माया बस्यो, दोहोरी गाम भन्न थाले हुन्छ कि नै कसो?
दोहोरी त गाम्ला गाम्ला त्यति बेलै पिरती लाम्ला होइन।
एउटा
पहिला म लोकगीत एउटा गाउँछु, त्यसपछि दोहोरीमा पिरती लाउँछु।
खर्के दाईको कपाल फुल्यो फुल्न थाल्यो जुङ्गा, यस्तो कुरा सुन्दाखेरि सबको मन फुल्कै थुङ्गा भएको छ, लुङ्गा भएको छ। दाई कुन भाका गाउने?
सोल्टिनीको रातो पछ्यौरी गाउँछु।
आफ्नै सोल्टिनीको कि अरूको?
त्यति बेला एउटा जवानीमा 15-20 काठमाडौँ भर्खर आउँदाखेरिको एउटा जवानीको
हजुर, तपाईँको त अन्त माया बस्न पनि पाएन नि दाई।
बस्यो बस्यो
हजुर,
ए
बस्यो,
अन्त माया पनि बस्न पाएन नि दाई,
जीबाटै त्यही एफै गरेको।
किन नबस्नु? तपाईँको पनि बस्ने होला, उहाँको पनि बस्ने होला।
पक्का हो जितेको होइन माया।
जितेको नि हामीले। हो त नि।
दाई कसो आरोप खतरा आयो नि त।
अब त्यो गीत सङ्गीत के हो अब भइहाल्छ त्यो गीत सङ्गीत होइन। मन चोखो नभएर एउटा भावना नभएर हुँदैन, उनको एउटा गीतको भावना मात्रै हो। भावना भएपछि बल्ल गीत सङ्गीत फुर्ने।
पिरतीको सुर्के गाँठो, पिरतीको सुर्के गाँठो, सरकै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरे, सरकै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरे। निष्ठुरी मन दो मन भए, निष्ठुरी मन दो मन भए, जालमाया फर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरे, जालमाया फर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरे। कालो कपाल कोरी बाटे, कालो कपाल कोरी बाटे, फुर्के धागो लाको सोल्टिनीको रातो पछ्यौरे, फुर्के धागो लाको सोल्टिनीको रातो पछ्यौरे। तिमीलाई भन्दा कलेजीमा, तिमीलाई भन्दा कलेजीमा, माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे, माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे। आउने जाने जोबानको, आउने जाने जोबानको, भर पत्यार नमान सोल्टिनीको रातो पछ्यौरे, भर पत्यार नमान सोल्टिनीको रातो पछ्यौरे। माया लाउनु पर्छ भने, माया लाउनु पर्छ भने, मै झिल्केलाई छाना सोल्टिनीको रातो पछ्यौरे, मै झिल्केलाई छाना सोल्टिनीको रातो पछ्यौरे।
रात पछ्यौरी बसे थकाइ मारम सोल्टिनीको रात पछ्यौरी, पिरतीको डोरी बाटे, पिरतीको डोरी बाटे, गाँठो बलियो पारम सोल्टिनीको रात पछ्यौरी, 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 गाँठो बलियो पारम सोल्टिनीको रात पछ्यौरी। यो गीतले मलाई अलिकति चिनाउने अवसर प्राप्त भयो रेडियो नेपाल मार्फत। धेरै श्रोताहरूले यो गीत मन पराइदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकको रूपमा सबैलाई धन्यवाद। खर्क बुढा जो दोहोरी गीतकै माहिर एउटा प्रतियोगी कलाकार, अनि आफ्नै बुढीसँग त जाँतो पिन्दा पिन्दै परिसक्यो दोहोरी, र एउटा भाग्यमानी उहाँ हो। अन्त दायाँ बायाँ छड्किनु परेन, किन भन्दाखेरिमा सँगै श्रीमती लिएर आउनुभयो, सँगै गीत गाउनुभयो, बुढी पछाडि पछाडि, आफू अगाडि अगाडि, कहिले बुढी अगाडि अगाडि, मादल बजाएर आफू पछाडि पछाडि रेडियो नेपालमा यो जोडी त्यस्तै अघि पछि अघि पछि बन्दै गयो। तर मान्छेको मन कतातिर भाउजूको कटक्क चित्त भने दुखिया रहेछ। तर भाउजू आजको दिनबाट छ्याछ्यात महाराज परमेश्वरी उहाँ जस्ताको तस्तै केही पनि भए होइन, बिग्रिया केही पनि होइन, हजुरले शङ्का मात्रै मानिया हो होइन। दाइ त्यस्तो हुनुहुन्न, नारी छामे पनि थाहा हुन्छ।
सबै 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 पुरुषले त्यसै भन्छन्, सबैले त्यसै भन्छन्।
दाइको अहिलेसम्म होइन, दाइको र मेरो नारी बराबर छ, केही भए होइन होइन, हामी एकदम शाकाहारी हो यो मामलामा।
कुनै कुरामा तालचा मारेको हुँदैन, हामी हेर्न जाँदैन होइन।
हे कति राम्री रहेछिन् नि तरुनी साइली, मन पग्लियो म कसो गरौँ नि साइली, तुलसीपुरैमा माछी फुल्यो तालैमा साइली, म भुले तिम्रो कुरैमा। रहेछिन् नि तरुनी साइली, मन पग्लियो म कसो गरौँ नि साइली, तुलसीपुरैमा माछी फुल्यो तालैमा साइली, म भुले तिम्रो कुरैमा। रहेछिन् नि तरुनी साइली, मन पग्लियो म कसो गरौँ नि साइली, तुलसीपुरैमा माछी फुल्यो तालैमा साइली, म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइली, म भुले तिम्रो कुरैमा।
हे यो कानले के सुन्नु पर्यो नि साइला बुढेसकालमा, नखोज तरुनी साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा। के सुन्नु पर्यो नि साइला बुढेसकालमा, नखोज तरुनी साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा।
हे तिम्रो कुरा सुनेर तर्से साइली, मान्छे बुढो मन भने 10 वर्षे साइली, तुलसीपुरैमा माछी फुल्यो तालैमा साइली, म भुले तिम्रो कुरैमा। सुनेर तर्से साइली, मान्छे बुढो मन भने 20 वर्षे साइली, तुलसीपुरैमा माछी फुल्यो तालैमा साइली, म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइली, म भुले तिम्रो कुरैमा।
हे ससुराले लगाउलान् लाखेटा साइला बुढो भए, लाग्दैन पखेटा साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। लगाउला पखेटा साइला बुढेसकालमा, लाग्दैन पखेटा साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा।
हे तिमीतिरै जान्छ नि चित्त साइली तिमीलाई पाए उफ्रिन्छु तिन भित्ता साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा। जान्छ नि चित्त साइली तिमीलाई पाए उफ्रिन्थे तिन भित्ता साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा।
हे कस्तो छ नै बुझ्दैछन् बानी साइला के होला त भन्दैछन् यी नानी साइला तुलसीपुरैमा, माछी भुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। सोध्दैछन् बानी साइला के होला त भन्दैछन् यी नानी साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा।
हे वरपर कहीँ छैन भर साइली तिमी जस्ती राम्री त कहाँ छन् र साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा। लाग्दैन भर साइली तिमी जस्ती राम्री त कहाँ छन् र साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा।
हे एक्लो माया लगाउन पाउँदैनौ साहिला लुकी छिपी, भुल्न चाहिँ पाउँदैनौ साहिला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। लाउँदैनौ साइला लुकी छिपी, भुल्न नै पाउँदैनौ साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा।
हे यो मनमा पाप पनि छैन साइली तिमी जस्तो बेमान चाहिँ म होइन साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा। लाग्दैन साइली तिमी जस्तो बेमान चाहिँ म होइन साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा।
साह्रै
माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा।
हे मैले जस्तो दिन्नन् कोही भरानी साइला साह्रै सोझो, ऐस्यालु कारा झैँ साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। दिन्नन् नै कोहीले साइला साह्रै सोझो, ऐस्यालु कारा झैँ साइला तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। माछी फुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा।
ए कहिले मैले कर्णाली तरेर साइली किन त्यस्तो के बेमान गरेर साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा। कर्णाली तरेर साइली किन त्यस्तो के बेमान गरेर साइली तुलसीपुरैमा, माछी फुल्यो तालैमा साइली म भुले
झन् चोखो बन्दैछौ साइला भित्र भित्रै, घुसघुस्या निकै छौ साइला तुलसीपुरैमा, माछी भुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा। झन् चोखो बन्दैछौ साइला भित्र भित्रै, घुसघुस्या बन्दैछौ साइला तुलसीपुरैमा, माछी भुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा, माछी भुल्यो तालैमा साइला म भुले तिम्रो कुरैमा।
हे लीलावती रहेछौ नि खुनी साइली तिमीसँगै बिताइयो यो जुनी साइली तुलसीपुरैमा, माछी बोल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा, रहेछौ नि खुनी साइली तिमीसँगै बिताइयो यो जुनी साइली तुलसीपुरैमा, माछी बोल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा, हे माछी बोल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा, माछी बोल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा, माछी बोल्यो तालैमा साइली म भुले तिम्रो कुरैमा।
दर्शकवृन्द, यो उमेरमा जातो पिँदाखेरि र गोठाला जाँदाखेरि ग्वाला जाँदाखेरि लागेको माया यो उमेरमा आज उज्यालो नेपाल एबिसी इन्द्रेणी यो समृद्धिका लागि सांस्कृतिक अभियान यो इन्द्रेणीमा आएर आज आफ्नै बुढाबुढीले गीत गाएको देख्दा तपाईँलाई दङ्ग पर्नुभयो होला। यति मिठो गीत गाउनेको बुढो कस्तो होला, अथवा यस्तो सोल्टिनीको रातो पछ्यौरी गाउनेको बुढी कस्तो होला भनेर कैयौँ मान्छेलाई त्यस्तासँग जान पा लान पा भन्ने हुन्थ्यो होला। ल हेर्नुहोस् त कति राम्रो झिल्के बुढाबुढी र उहाँले एकदम।
कसो गरी साइली घुरखोली तरौँ घुरखोली तरौँ, उडी आउन सकिन के गरौँ भनेर मायालु अलि दिनसम्म अलि दिन गीत गाउन नगएपछि यस्ता भावनाले गीत गाइन्थ्यो होइन। यो पुरानो भाकाहरू, तर यो भाका चाहिँ हामीले अलिक पछि बनाएर एल्बम निकाल्ने क्रममा गाइएको गीत हो।
तपाईँले धेरै गीत गाउनुभयो दाइ, अहिले तपाईँ बजाउनुहुन्छ सबैकोमा, आफूले गाएका गीतहरूमा त्यो बेलाको पुस्ताकामा र अहिलेको कलाकारले गाउनुहुन्छ नि, जुन अहिले लोकदोहोरी धेरै आएका छन् बजारमा लगभग फरक बिटबाट, तपाईँले तिनलाई कसरी हेर्नुहुन्छ?
हजुर, समग्रमा के छ भन्दाखेरि मान्छेले जे पायो त्यो दिने हो। अहिलेको जेनेरेसनमा के छ भने पुरानो त्यति बेलाको मेला पातहरू अहिले हराउँदै गए। हाम्रो नेपाली गीत सङ्गीतको प्रथा के छ भने परम्परागत शैलीबाट गाउँमा लाग्ने मेलाहरू, चाडहरू, पर्वहरू, पूजाहरू, त्यस्तो बेलामा गाइने गीतहरूबाट बुढा मरै कुरा सरै भने जस्तै पुराना गीतहरूलाई सुनेर गाउने र त्यो गीतहरूलाई सिर्जना गरेर गराउने पहिलाको चलन थियो। अब अहिले चाहिँ त्यस्तो अवसरहरूबाट यो पछाडिका भाइ बहिनीहरू अलिक वञ्चित भएको हुनाले अहिले
वञ्चित भएर हो कि एकै दिनका 10वटा भाका बनाउने एउटा हाम्रो त्यस्तो किसिमको लहर पनि हो नि।
त्यो पनि हो। तर कस्तो भन्दाखेरि मैले के भन्छु भने पुरानो भाकाहरू अबको पुस्ताले सुन्नै पाउँदैन, बुढाहरू मरेर गइसके होइन। त्यो भाकाहरू सुन्न नपाएपछि त अब कहाँबाट बनाउने त, त्यो गीतहरू कसरी बनाउने? एउटा कुरा के हुन्छ भन्दाखेरि कोठामा बसेर बनाएको गीत र गाउँमा ओरिजिनालिटी, त्यहाँ गाउँको लोकलिटीबाट सिर्जना भएको भाकामा चाहिँ अलिकति फरक हुन्छ। त्यस कारणले चाहिँ पहिला गाउँ पाखामा, मेला पाखामा, वन पाखामा जाँदाखेरि बनाउने अटोमेटिक सिर्जना हुने गीतहरू कसैले सिर्जना त गर्थे नै। त्यो गीतहरूबाट एउटा गाउँबाट अर्को गाउँ गाउँथे, अर्को गाउँबाट गाउँथे, मेलापातमा गाउँदाखेरि त्यसै सिर्जना भएर गाउँथे, पुराना गीतहरू गाउँथे। तर अहिले त्यस्तो अवसरबाट वञ्चित भएको हुनाले यो विकासे गीत र अनि अलिकति हामीले भन्दाखेरि चाहिँ अलिकति बनौटी खालको स्टेजको लागि अलिकति चल्ती खालको बनाम, पौराणिक बनायो भने कसले सुन्छ र भन्ने पनि हुन्छ। व्यापारिक किसिमले पनि हेर्दाखेरि पनि यो अहिलेको गीत सङ्गीतमा अलिकति थोरै मोडर्नाइज आएको छ मैले भन्छु।
व्यापार त आफैले त्यस्तो खालको बिकाइदियो नि त, अखाद्य विकास बेचिसकेपछि त पछि बिराम पर्दा बल्ल थाहा हुन्छ।
अब त्यो त मान्छेले काम गरेपछि होइन, त्यो समय परिस्थिति हो होइन, समय परिस्थिति बाँच्नै पर्यो मान्छे र कलाकारहरूलाई पनि। मैले होइन, मैले यस्तो हुन्छ, मैले के भन्छु भने अब पुरानो गीत गाएर पैसा आउँदैन, यहाँ समस्या छ नि।
बाँच्नैका लागि गीत बिगारे हो नि त दाइ, तपाईँले पनि यस्तो भन्नुहुन्छ।
मान्छे तितो सत्य बोल्दाखेरि मान्छेले भन्छ भने जस्तै अब नयाँ गीत गऱ्यो भने मान्छे नयाँ नयाँ सुनौँ भन्ने कारण मान्छेको
सुन्नुहोस् है त, नयाँ पनि त 10जना छन् यो गीत बनाउनेको, अब बजारमा 10जनाले कब्जा गरिरहेको छ नि त, धेरै त छैन नि त।
छ होइन। 10 जना त नभनौँ, मान्छेहरू स्रष्टाहरू धेरै हुनुहुन्छ होइन, त्यो उहाँ हो, त्यो हो।
नै नयाँ बनाएर व्यापारको लागि कुद्ने त त्यति हो नि।
तर अब यसमा चाहिँ मैले के भन्ने गरिरहेको छु भने भाइलाई, कि पैसा रोज्ने कि संस्कृति रोज्ने हो क्या। पैसा रोज्यो भने संस्कृति हराउँछ, संस्कृति रोज्यो भने पैसा हराउँछ।
संस्कृतिमा पैसा हुन सक्दैन,
पैसा भएर त्यसलाई धेरै मूल्यवान खोज्नु हुँदैन, पैसा होला त्यो आफ्नो ठाउँमा छ, तर
त्यसलाई मूल्यवान बनाउन त हामीले सक्छौँ नि त।
तर अहिले त्यो त समय लाग्छ।
जस्तै
अहिलेको गीत त भर्खरै निकाल्यो, भर्खरै पैसा चाहिएको छ नि मान्छेलाई, त्यो हो नि त।
भर्खरै स्टेज चाहियो भनौँ न।
भर्खरै स्टेज चाहियो, पैसा चाहियो। त्यसले गर्दाखेरि कि संस्कृति रोज्नुहोस् कि पैसा रोज्नुहोस्। पैसा रोज्यो भने संस्कृति हुँदैन, संस्कृति रोज्यो भने पैसा हुँदैन, यो दुईवटा कुरा हुन सक्दैन। त्यसकारण यो कुरा विकृति आएको कुरा यहाँनिर।
पछाडिका भाइ बहिनीहरूले विकृति नल्याउने, लोकगीत भनेको के हो, कस्तो हो, राम्रो बुझेर गाउनुहोला र पुरानो गीतहरूलाई, पुराना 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 स्रष्टाहरूलाई बिर्सिने उपाय चाहिँ नगर्नु भन्न चाहन्छु। हुँदै बग्ने सारा दाए लौरा बाङ्सिरा, लौरा बाङ्सिरा, लौरा बाङ्सिरा, कसले सुन्ने कसले बुझ्ने यो मनका पीडा, यो मनका पीडा, यो मनका पीडा सानी मलाई। घरै टाढा केही मान्दिन, टाढै छन् माओली, टाढै छन् माओली, टाढै छन् माओली। मनको पीडा पोख्छु मैले सुनेस् होइन अलि, सुनेस् होइन अलि, सुनेस् होइन अलि सानी मलाई। कुमाकैको हरियो घाँस काट्यो कुमालैले, काट्यो कुमालैले, काट्यो कुमालैले। दिनभरि रोएका आँसु पोछु रुमालैले, पोछु रुमालैले, पोछु रुमालैले, पोछु रुमालैले, पोछु रुमालैले सानी मलाई।
जाउँ माया बोल बोले भुल बोले क्या राम्रो फुल फुले। जाउँ माया बोल बोले भुल बोले क्या राम्रो फुल फुले। जाउँ माया बोल बोले भुल बोले क्या राम्रो फुल फुले। जाउँ माया बोल बोले भुल बोले क्या राम्रो फुल फुले। जाउँ माया बोल बोले भुल बोले क्या राम्रो फुल फुले। जाउँ माया बोल बोले भुल बोले क्या राम्रो फुल फुले।
आदरणीय प्रेमदेव गिरी दाईको सङ्कलनमा हामीले नमस्ते स्टुडियोमा रेकर्ड गरेको डेक्सो म्युजिक सेन्टरबाट रिमेक गर्ने सन्दर्भमा यो गीत ठेट टूमा छ। यो गीत एउटा सुर्खेतको चिनारी हो, प्रेमदेव दाईको चिनारी हो, हाम्रो मध्यपश्चिमवासीको, हाम्रो कर्णालीवासीको चिनारी हो र यसलाई मैले गीत गाएको थिएँ। गीतमा चाहिँ हामीले नृत्य कम्पोज गर्नै बाँकी छ र यो गीत चाहिँ मैले गाएको चाहिँ अब प्रेमदेव दाईको सम्झनामा यो गीत गाएको यो कार्यक्रम मार्फत।
दर्शकवृन्द, प्रेमदेव गिरी र चन्द्रकला शाह नेपालकै सबभन्दा बढी सङ्कलन गर्ने व्यक्तिमा रेडियो नेपालले दर्जा दिएको छ। उहाँहरूलाई जोरदार ताली दिउँ। र आज खर्कबहादुर बुढा र लीलावती बुढा श्रीमान श्रीमती दुवैजना कलाकार हुनुहुन्छ र उहाँहरूका मिठा मसिना कुराकानी अनि हाँस्दै खेल्दै आजको कार्यक्रम तपाईँलाई दिउँ। र Indrani.com YouTube मार्फत संसारभरि तपाईँ हेर्दै हुनुहुन्छ, Indrani.com YouTube share गरिदिनुहुन्छ। र अब तपाईँहरूको जिज्ञासा, तपाईँहरूको भावनालाई आत्मसात गर्दै इन्द्रेणी समाज वेबसाइटबाट हामी केही समय पछाडि तपाईँका साथमा विभिन्न आयामहरू लिएर आउनेछौँ। आज खर्क बुढा र लीलावती बुढा आएर दोहोरी मात्रै गाएको भए यसको डबल भाग तपाईँहरूले युट्युबमा हेर्नुहुन्थ्यो होला, तर त्यो होइन। नेपालको मौलिक लोक संस्कृति खाँटी कलाकारले गाएको सुनाउनै पर्छ भन्ने अपेक्षाका साथ मैले बढी दोहोरी गीतलाई भन्दा बढी लोकगीतलाई बढी महत्त्व दिन्छु र हामीले मौलिक कला र संस्कृतिलाई महत्त्व दिन्छौँ। यही हो इन्द्रेणीको वास्तविकता। र आज जाँदा जाँदै म इन्द्रेणी फुडल्यान्ड नयाँ मानेश्वर, शिवम सिमेन्ट, त्यसै गरी तमाम देश विदेशका दर्शकलाई धेरै धन्यवाद दिँदै खर्कबहादुर बुढाज्यू,
इन्द्रेणी कार्यक्रम गीत सङ्गीतको, लोकगीत सङ्गीतको संसारमा इन्द्रेणी कार्यक्रमले आफ्नो नाम स्थापित गरेको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। स्पेसली कृष्ण भाइलाई धन्यवाद, एबिसी च्यानलका सम्पूर्ण परिवारलाई र जति श्रोताहरूले सम्झिनुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामी अलिकति अगाडि आउन सकिरहेका छैनौँ। अब हामी अझै हाम्रा पुराना गीत सङ्गीतलाई भिजुअल मार्फत र नयाँ केही सिर्जनालाई अडियो र हाम्रा कोसेलीहरू ल्याउने तर्खरमा छौँ। यति भन्न चाहन्छु। सम्पूर्ण इष्टमित्रहरूलाई धन्यवाद।
लीलावती बुढासँगै खर्कबहादुर बुढा कति मिठा सुनु सुनु लाग्ने थिए कुरा, आजलाई गया त पन फेरि आम्ला आम्ला, शिवम सिमेन्टको जस्तै नो कम्प्रोमाइज भन्दै मौलिकतामा गाउँला, सुर्खेत बुलबुले ताल हुइछन् दहल ताल, छुटाउँला सूचीको छैन छुट्टी माया जाला, सल्लाइँदै सुर्खेतमा आउनु सुर्खेत भेट हराउँला, अझै यसै गरिकन मौलिक लोक संस्कृतिको बिउ बिजन छराउँला है त।
उँभो बग्ने कर्णाली उँधो बग्ने फेरि नुन पानीले बाँच्यौँ भने भेट होइ जाला फेरि, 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 नुन पानीले बाँच्यौँ भने।
अहिलेको पुस्तामा एकदम दोहोरी गीतमा अत्यन्तै युकेदेखि संसारभरि पुग्नुभएकी र सुर्खेतको सालकोटमा जन्मेर लगमदेखि लगामसँग अगाडि बढेर यहाँसम्म आउनुभएको बहिनी, आज खर्कबहादुर बुढा र लीलावती बुढाले जुन गाउनुभयो कसरी लिनुभएको छ आज कार्यक्रमलाई?
सर्वप्रथम त इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सबैलाई मेरो नमस्कार। म चाहिँ आज एकदमै भाग्यमानी ठानेको छु होइन, एकदमै अग्रज कलाकार, वरिष्ठ कलाकार। मैले लीलावती दिदीको गीत चाहिँ हामी सानो हुँदा घरमा सुन्थ्यौँ होइन, अनि दाईको नाम पनि गीत चाहिँ सुनेको दाईको नाम अलि, तर उहाँको चाहिँ बढी सुन्थेँ कि मैले, म फ्यान थिएँ, कहिले भेट होला भन्ने सोच्थेँ। आज यो इन्द्रेणी कार्यक्रममा भेट भयो, यसको लागि तपाईँलाई पनि धन्यवाद। एकदमै भाग्यमानी भएकी छु र मैले एकदमै आनन्द लिएँ होइन, भरपुर मनोरञ्जन भयो मलाई पनि। अब नयाँ नयाँ गीतले अलिकता रिमिक्स टाइपको होइन, दोहोरी गीत पनि अहिले यस्तो धेरै चेन्ज भइरहेछ नि त। यो बिचमा यो आजको पुरानो भाका सुन्दाखेरि मलाई एकदमै धेरै आनन्द भयो, खिर खाएको जस्तो आनन्द भयो।
धेरै धन्यवाद छ यहाँलाई।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रमबाट सम्पूर्ण प्राविधिक टोलीसहित म कार्यक्रम सञ्चालक बिदा हुन्छौँ। नमस्ते।